साथीहरू नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। अनि सो धेरै समयपछि आज चाहिँ 4-5 दिन पछाडि मैले चाहिँ भिडियो अपलोड गरिराखेको छु, किनभने मेरो त्यस्तै प्रब्लम भयो। अनि सो त्यही भएर मैले चाहिँ भिडियो अपलोड नगरेको, किनभने मलाई एकदम टेन्सन, एकदम पीडामा छु म, त्यसैले भ्लग स्टार्टिङ गरेकै थिइनँ। अनि किन भ्लग हाल्नु भन्ने भयो, अनि बिस्तारै छोड्छु भन्दा भन्दै नि भएन। अनि हाम्रो दाजु यहाँ हुनुहुन्छ, दाइ र म चाहिँ कहाँ जाँदैछौँ दाइ?
हामी चाहिँ माछा बाउडी।
माछा पोखरी जाँदैछु। बहिनीले चाहिँ गाउँबाट एक बोरा आँप पठाइदिएको छ अरे, अनि चाहिँ त्यही भएर त्यही आँप लिन जाँदै हो म चाहिँ। अनि तल अप्सराले चाहिँ रिसिभ गरेको छ, अनि त्यही बहिनी भएको ठाउँमा जाँदैछु। अनि चाहिँ ल हेर्दै गर्नु होला। अनि हामीसँग हुनुहुन्छ यहाँ बजु। बजुलाई पनि नदेखेको धेरै भएको थियो होला गीत मानु। बजु तपाईँले नदेखेको धेरै भएको थियो होला नि मेरो साथीहरूले। मेरो बाजे यहाँ हुनुहुन्छ। हेलो बाजे, नमस्ते। कहाँ जान आँट्नु भएको? आउनु माया गर्नु। अनि चाहिँ अब चाहिँ हामी पुगेर आउँछौँ। अनि मामाश्री काले कालो न कालो छ, त्यही हराइजान्छ होला मेरो अगाडि त। के भयो फाउन्डेसन दाजु सिधै भएको। ल ल अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला। ल बस्दै गर्नु ल माया।
छिटो आउनु।
उहाँहरू पनि आइसक्नु भएको थियो भर्खरै साथीहरू। ल ल अब चाहिँ हामी गयौँ ल बजु, बाई बाई, गयौँ ल, बाई बाई। ल अब चाहिँ हामी लाग्यौँ, यतिकै जानुपर्ने हुन्छ। मैले चाहिँ स्कुटी चाहिँ नलगेको, किनभने म सक्दिनँ नि त यत्रो भारीसँग। अनि मेरो स्कुटी चाहिँ यहाँ बाहिर छ, दाइको बाइकमा जान लाग्यो अब। ल हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ आइसकेको साथीहरू। अनि यो चाहिँ क्यासियर गर्दै रहेछ यहाँ। तेरो काम ठिक छ?
म त कतिखेर फोन हेरिरहेको थिएँ, भर्खर लाइभ देखिरहेको थिएँ त।
आउँदै थिएँ नि लाइभमा बस्दै। खै अनि मेरो सामान, मेरो सामान
परदेखि गर्नु न, अनि परदेखि यहाँ छ साइडमा।
किन गर्नु पर्यो नि परदेखि चाहिँ मासाला के हो?
दिदी हौ,
यो चाहिँ मेरो सामान रहेछ।
नमस्ते।
मेरो दाइ
हेर्दा
यो भए ठाउँमा आइसक्यो,
सामान यति छ नि, सबै पाकेको रहेछ।
यता फ्लाइङको बाइकमा त लानु आउँदैन हुन्छ तपाईँलाई?
किन निकालेर खाइस्?
छैन, एउटा खाएँ, कस्तो
आयो
ए यस्तो त छ त यो त।
मिठो रहेछ।
मेरो सामानहरू चाहिँ अगाडि अगाडि हेर्ने खाने काम नगरे म दिँदिनँ।
दिदी चाहिँ ए उयो तलको भाइलाई दिनु न दिदी, कस्तो उयो परदेखि बोकेर ल्याइदिएको हौ।
को भाइ?
उयो तल तपाईँलाई लाइक गर्ने दाइ, ए भाइ उयो तल जाउँ, यहाँ तलसम्म
खै कहाँ छ? जाऊ।
के हो ल दिदीहरू जानु नि, कहाँ जाने?
कहाँ हौ? जाने नि अब म यहाँ कस्तो हालतमा आएको छु।
ए एकछिन है, मेरो साथीहरू मारिदिन्छु। अनि मलाई कतिखेर आउँछ भनिरहेको थिएँ नि दिदी।
आएँ त
दिदी पैसा नि 500 रुपियाँ दिनु दिदी।
दिन्छु हौ।
तपाईँ दिदी
किन हौ, मसँग त पैसा हुनु परेन, कस्तो छ नि जे गरे जहिले माग्नु पर्छ।
दिदी तपाईँको लागि यो मैले छान्दा थिएँ नि दिदी, एउटा फोटो पनि पठाइदिएको थिएँ।
पानी
पानी त नखाने। आऊ दिदी, दिदी अँ हाम्रोमै जाऊ माथि न।
ए नखानु, 20 रुपियाँ छैन, 100 रुपियाँ मात्रै छ। ए 1000 रुपियाँ मात्रै छ।
म काम गर्ने ठाउँ यहाँ माथि हो साथीहरू। न छैन, नलिने आन्टी
लिने क्या, म पानी पिउनु मन लागिरहेछ।
माथि थियो त, अनि
एक रुपियाँ जान्छु नाम।
उयो पैसा दिनुपर्ने। सन्चै हुनुहुन्छ हो?
ओ नमस्ते, चिनिनँ मैले त देखेको थिइनँ।
चिन्नुभयो?
नमस्ते, नदेखिरहेको क्या मैले त अघिदेखि।
अघिदेखि आइरहेको छु।
दिने नि भनेरै आएको, अनि बोकेर ल्याइदिनु भएको नि त तपाईँले होइन?
गुराँसको साथी चाहिँ ऊ पनि धेरै भ्लग बनाउँछ बहिनी।
बहिनी बहिनी हो
गुराँस यता हेर न हौ, तिम्रो सामान लिन आएको।
हाम्रो। अर्को आऊ भ्लगमा देखाइदिन्छु। यो भाइ चाहिँ धेरै चञ्चले टाइपको छ है, धेरै बोल्ने टाइपको।
को हो?
गुराँस मेरो दिदी।
के हो जेन्सको मात्र
सिक्लो
कहाँ छ?
पर्सहरू हेर्नु न दिदी,
यताबाट पनि खोलेर बनाउँदै हिँड्छ।
दुईटा
किन त अनि
ल म त दुईटा क्यामेराम्यान भएँ। लु है किनिहाल्नु राम्रो राम्रो छ, के किन्नुहुने?
त्यही बोरा बेच्यो तिमीले।
जुत्ता र टी सर्ट मात्र हो क्या, यो चाहिँ दामी हुन्छ केटीको लागि।
त्यही भन्नुभयो,
38 39 लाग्छ भने चाहिँ राम्रो हुन्छ। जेन्ट्स लेडिज लेटेस्ट 41 त होइन होला।
देखिरहेछ मजाले।
तिमीलाई चाहिँ देखाउ न तिमी आफूले।
त्यो भाइ साह्रै चञ्चले हुनुहुन्छ।
मेरो दाजुले चाहिँ मलाई चस्मा किनेर आँट्नु भएको अरे। अनि यो चस्मा कस्तो छ नानी?
तिम्रो बल फेरि थालिहाल्नुपर्छ।
देखा त, म लाउँछु। गाइस मलाई कस्तो देखिन्छ ल?
लाउनु न।
अहिले पर जानु।
यसले सुहायो कि राम्रो लागेन?
त्यही मन परेको खासमा होइन, त्यही मन परेको खासमा।
अनि भएको यही त हो। कति उयो लाउनु भनेर डल्लोले सुहाएन, सुहाएन नि भन्।
राम्रो छ, राम्रो सुहायो, सुहायो है।
हिरो देश हिरो नि, हिरो होइन हिरोइन।
के फोन हेरिरहेको? वाउ, कस्तो राम्रो देखेको।
गाइस मलाई यो चस्माले सुहायो अरे। म यो चस्मा लुकाउँछु, यो चस्मा ए हो, यो चस्मा चाहिँ भरे लाउनुपर्छ। दाइले प्ले गर्दै हुनुहुन्छ अनि हामी जाने।
करोडको त
यत्रो सामान बोकेर जानु पर्यो गाइस, रिस उठ्छ मलाई त। सामान बोकेर लाग्यो, हामी चाहिँ आइसकेको थियौँ नि त माछा पोख्री। दाजु अनि मलाई त ठेल्दो रहेछ त नि सामानले त। अनि
खेल्छ त नि।
गाइस यत्रो छ झोलामा एक बोरा। जहाँबाट पठाइदिनु भएको छ, जसले पठाइदिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद बहिनी भन्न चाहन्छु। गाउँबाट सामान आएको नि त यो चाहिँ गाइस। यस्तो जाम छ, हामी चाहिँ बल्लले आइपुग्यौँ। यहाँ यो झोला
एक दुईजनाले आँप ल्याउनु सक्नु भएन।
सकिनँ नि ल।
कतिको गरौँ रहेछ यो मेरो लागि हो। यस्तो ज्ञानी छ नि त।
यो मेरो लागि हो, मामा दाइले किनिदिनु भएको।
यत्रो जिम गरेको के काम हो? यत्रो जिम गरेको के काम हो?
आउनु कम त गाह्रो भएको होइन। फेरि गाउँबाट ल्याएको सामान त हामी त आइपुग्यौँ भाइ।
आँप चाहिँ कसले पठाउनु भयो तर?
साथीहरू मैले चाहिँ अब आँप निकालेँ, गाउँको आँप। ल अब बहिनीले पठाइदिनु भएछ, खै यसरी देखाउनु त। गर्मी पनि कति चाहिँ हौ, गर्मी पनि म त पागल हुन लागिसक्यो यो काठमाडौँको गर्मीले। साथीहरू गर्मी चाहिँ कति धेरै छ। मैले चाहिँ अब कति धेरै रहेछ आँप, काँचो रहेछ त, तर कुनै कुनै चाहिँ पाकेको रहेछ। एक बोरा आँप पठाइदिनु भएछ बहिनीले, धेरै धेरै धन्यवाद। म खनाउँछु ल। कहाँ खनाउनु? उता डब्बामा हाल्दाखेरि बिग्रिन्छ, उता आरीमा हाल्दा
बिग्रिँदैन।
उता आरी तानिदिनु त मलाई।
मलाई पनि रहेछ, मलाई पनि खुलाउँछ होला बाउ।
म अब आँप खनाएँ त गाइस। आमामा गाउँको आँप त के साह्रो आयो हौ आँप, सबै काँचोहरू क्या हो।
काँचो त राम्रो हुन्छ त, पाक्दै गर्छ, खाँदै गर्ने।
यो चाहिँ अलिक पाकेछ, यो चाहिँ यो हाम्रो चाहिँ धन्यवाद बहिनी तिमीलाई आँप एक बोरा आँप। बजु आँप खानुभयो?
हजुर।
अब आँप खाऊँ ल।
ल ल।
कस्तो रहेछ यो चाहिँ, एकचोटि दारी हाल्नु पर्यो, नदिनु पर्यो यो मान्छेहरूलाई, नदिनु पर्यो।
हाम्रो चाहिँ हिसाब गरेर त्यो काठ र गोलिया काटेको 12,000 पछि 8,000 होइन।
गाइज म आँप धोएर, यो गाउँको आँपमा फेरि कस्तो हुन्छ भने
होकोसँग 12-13 हजार टिपेको होइन।
यसको उयो पनि हुन्छ।
त्यो छ। अनि गोलियाबाट मैले 5,500 दिएको क्यास पैसा। अन्त काठ काटेको र गोलिया काटेको 8,000।
मैले चाखिहालेँ,
अनि दोकानको जग्गा 12-13 हजार भनेको कि, अनि मैले क्यास 5,000 लिएको छु त्यो सन्तोष राईकोबाट।
मिठो पो रहेछ त।
त्यो सन्तोष राईकोबाट मैले क्यास 5,000 ल्याएको छु।
हिजै पठाएको आज मात्रै आएको। कुन गाउँ पो भन्दै थियो?
त्यसलाई जोड्नु। अनि त्यो गोली ल्याएर कति त्यो गाडी बोकेर ल्याएर कति 130 कि कति थियो।
मिठो छ। ल है साथीहरू, आँप त कति धेरै नि किन्नु पनि परेन, बाँड्दै हुनुहुन्छ मामाले चाहिँ।
त लाभ हुन्छ।
आमामामा,
मर्निङ गाइस, नमस्ते। आज चाहिँ हामीले मामा भान्जीको
स्वागत छ भनेर एकछिन पछि दिनु न।
हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो भान्जीको च्यानलमा, गुराँस अफिसियल च्यानलमा। अनि आयो
आयो हजुर, सबैजना सन्चै हुनुहुन्छ होला।
यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
अनि हामी चाहिँ 3 दिन पछाडि भिडियो ल्याउँदैछौँ।
आज चाहिँ हामीले
कृपया हाम्रो चाहिँ कस्तो भयो भने त्यस्तै भयो। सो गाइस, सोचेको जस्तो नहुँदो रहेछ जिन्दगीमा। ट्राफिक पनि यस्तो मुनि पो लुकेर बसेको ट्राफिकहरू यता मुनि लुकेर बसेको।
के चाहिँ साह्रै कस्तो शीतल, त्यही भएर मामा भान्जी चाहिँ आज हामी ट्राभल जाँदैछौँ, त्यहाँ थोरै काम छ। अनि बाँकी हामी देखाउनेछौँ। ब्लग त यही छ।
मामा मामाले चाहिँ कपडा किन्न आउनु भएको रे। कस्तो खतरा देख्यो तर ह्यान्डसम देख्यो मामा।
सर्टलाई दामी छ यार। ल यो लाउनु नि त एकचोटि।
सर्टले चाहिँ म्याच गर्यो। यस्तो पेन त टन्नै छैन तपाईँको। मामा र म चाहिँ सपिङ गर्न आएको गाइज। साथीहरू, युट्युबमा भिडियो नहालेको 3 दिन भयो, 3 दिन। किनभने मैले चाहिँ मेरै कारणले गर्दाखेरि भिडियो पब्लिक गर्न, भिडियो प्राइभेट पोस्ट गर्न, अपलोड गर्न नै पाएको छैन। अनि त्यही भएर हामी चाहिँ हस्पिटल गएको थियौँ नि त। अनि हस्पिटलमा म चाहिँ 2 दिन बिरामी भएँ, अहिले चाहिँ अलिक ठिक छु। अनि हस्पिटलमा रिपोर्ट लिनु गएको, लिएर पनि आइसकेको। अब चाहिँ हामी रेडी हुँदैछौँ। मामा र म चाहिँ सपिङ गर्न आएको, यही भाइहरूको पसलमा आएको आज। ओन्ली 900। यो चाहिँ सेलमा होला होइन? किन अनि यसरी राखेको त अनि?
धेरै क्वान्टिटीमा बेच्नु होला है।
अनि हामी चाहिँ आइसकेको छौँ। बाहिर त गर्नु ल बजु।
हजुर
परबाट कसले आँप पठाइदिएको त के भन्न चाहनुहुन्छ?
कसले
हाँ?
आँप अरे?
अनि हिजो त्यो यत्रो डालो आँप पठाइदिएको थियो त।
त एक आँप त।
धन्यवाद जसले पठाए नि भन्नु न।
ए धन्यवाद जसले पठाएर पनि अब खानुपर्छ। खायो।
बाजे के छ,
हजुर के छ र? बसी बसी छ।
सन्चै हुनुहुन्छ? दारी जुङ्गा भएन, दारी जुङ्गा काट्नुपर्छ अब।
खै दारी जुङ्गा लामो भयो, घडी छिटो भएको छ।
त्यही भन्छ जस्तो लागेको थियो। अब घडी बनाउनु जान्छु होला।
ल जाऊ,
मामा तपाईँको काम त धेरै थियो त आज नि।
हजुर,
थुप्रै भएको छ, घरै जान्छ।
सेलरी नै यति आयो, त्यही भएर कामै गरिनँ मैले।
यस्तो त छ नि त। मामा भान्जी सबै सपिङ गरियो गरियो अनि अन्तिममा सेलरी यति
25 रुपियाँ, 25 रुपियाँले के भन्नु है।
25 रुपियाँ। त्यो तपाईँको लागि त्यो 25,000 हो। साथीहरू, अनि हाम्रो बाजे चाहिँ अलिक ठिक भइसक्नु भयो तर
यता मैले काम के के गरेँ आज? बिहान उठेँ, धन्दा गरेँ, खाना सब्जी पकाएँ, सब्जी लिनु गएँ, फेरि एउटा सब्जी भुलेँ, फेरि गएँ, फेरि धनियाँ भुलेँ, फेरि गएँ, फेरि टमाटर भुलेँ, अनि उहाँबाट ल्याएँ होइन, अनि पकाएँ, अनि खायौँ। अनि खाएको बर्तन
भाडा मोल्यो।
धोएको छैन होइन, घाम लागेर रेस्ट गरियो।
घाम लागेर।
अनि कपडा बिहानभरि धुने भनेको हिजो, तर त्यो पनि धोएको छैन, केही गरेकै छैन रहेछ।
ए यसरी भागेर हुँदैन त। कहाँ के हो पारा, के हो? साथी भएर यस्तो हुन्छ? यता हेर, यता हेर।
मैले भ्लग बनाउँदैछु।
ऊ चाहिँ मेरो साथी लजाएको लजाइ गर्छ, प्यारी।
मेरो सोल्टिनी
मामाको सोल्टिनी
भान्जीको साथी
मेरो साथी। के भयो अरे दिलीप सर, तिमी कहाँ गएको?
है, सोल्टिनी हो
म कहीँ होइन, यहाँ मामासँग टिकटक बनाउन आएको, एउटै ड्रेस म्याच गरेर।
टिकटक अब पोस्ट हुन्छ, हेर्नु होला, लाइक गर्नु।
साथीहरू म बाहिर गएको थिएँ नि त, अनि यिनीहरूको चाहिँ चैन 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 भएछ। बाजु
हजुर
कस्तो धेरै जिउ दुखेको। ए मेरो बाजु त
एकदम गहिरो सोचमा
गहिरो सोचमा हुनुहुँदो रहेछ त, के भयो
उता गाउँमा त्यो मकैहरू कत्रो कत्रो भयो,
त्यसो भन्दै हुन्थ्यो?
त्यो सिमीको ठाक्राहरू कतिको लामो लामो नाग्यो कि त्यतिकै छ, कतिको फुल्दैछ,
घरमा फुलहरू कत्रो फुल्यो भन्दै हो कि फिल्म हेर्नु हतार भयो भन्दै हो नि?
त्यो पनि फेरि पनि खोज्यो, कति नराम्रो राखेको थियो र हेरिन पनि मारिरहेको भने न
सिङ्गे
बाजे अनि ठिक भइसक्यो?
ठिक भइसक्यो।
अनि यो पाइप चाहिँ कहिले निकाल्ने? भोलि?
भोलि नि, भोलि हप्ता पुग्छ, शुक्रबार होइन भोलि।
भोलि जानुपर्छ। भोलि डाकेको छ,
अलि छिटो जानुपर्छ 10 बजी।
10 बजी नै पुग्नुपर्छ भोलि चाहिँ।
हाफ छुट्टी छ भोलि।
हाफ छुट्टी? हस्पिटलमा हाफ छुट्टी हुँदैन।
सबै शनिबार पनि लाग्छ।
स्कुल
दिलीप सर सन्चै हुन्छ तपाईँ?
हजुर म एकदम ठिक छु।
तिमी त साह्रै सेल्फिस भयो त, बोल्दैनौ पनि।
बोल्दैन, मैले फोन गरेको तपाईँले बिहान होइन, तपाईँले फोन चट्ट काट्नुभयो।
आउनु न।
अन्त गर्नुहुन्छ होला भनेको गर्ने भएन किन होला भन्नुहोस्।
ए तपाईँ बसेको बसेकै हुनुहुन्छ।
ए नानी हाँसेको हाँसेको
ए कल गरेको थियो, नम्बरै सेभ छैन अनि थाहा नभएको क्या।
नम्बर सेभ पनि नगर्ने अनि त्यस्तो होइन गरेको थिएँ मैले।
थाम्नु पर्दैन के, लड्दैन नि।
राख्नु त पर्दैन
अनि
यहाँ त नाति त
नि।
त्यसपछि अनि लाइभ बसेँ, मामा र म लाइभ बस्यौँ होइन, गेम पनि खेल्यौँ।
आएन, नातिको त आएर कुन किताब टिभी लुगा फेरिरहेको।
4 म्याच म हारेँ होइन, एउटा म्याच त जितिसक्यो, कुन चाहिँले यत्रो गिफ्ट दिएर जितिहाल्यो।
अनि 4 गेम मैले हराएँ। अनि त्यसपछि अनि टिकटक बनाउने प्लान भयो हाम्रो लाइफमै।
अब सुन्नु त
अनि त्यसपछि अनि एउटा ड्रेस आयो।
भनेपछि केटीहरू मस्क्यो, केटीहरूसँग मस्क्यो लाइफमा तिमीहरू।
होइन अन्त नमस्कार,
मस्केन, म त कोहीसँग बोलेको थिएन, मामा र म गफ गरेर बसिरहेको थिएँ होइन।
तिमीलाई कसले पत्याउँछ र बोल्छौ? ल गाइज अब यस्तै भयो, भोलिदेखि चाहिँ डेली भ्लग आउँछ। अब आज चाहिँ यति नै भयो, ढिलो भयो भ्लग पनि। के भन्न चाहनुहुन्छ जाँदा जाँदा? बाई भन्नु बज्यू। Bye bye bye
Bye bye.
Bye bye.
bye bye bye
Bye bye.
Bye bye.
bye guys.